भैरहवा कारागारको ब्लक नम्बर 4 यो त्यही ठेगाना हो जहाँ अहिले रासोपा सभापति रवि लामिछाने निस्रिक्क परेर बसिरहेका छन्। कारागारको चार दिवालभित्र रविले कैदी जीवन बिताउँदा उनी निस्ताउनु स्वाभाविक हो। ब्लक नम्बर 4 का एक्ला कैदी रविलाई कारागार प्रशासनले एक एक थान नयाँ झुल, बाल्टिन, मेट्रेस र टेबल पंखा लगायत आवश्यक सामग्री दिएको छ। सहकारी ठगीमा प्रत्यक्ष नजोडिएका रविलाई काङ्ग्रेस र एमाले एकोहोरो खेदेर जेल हाल्न चाहेका थिए। उनीहरू रविलाई जसरी पनि सहकारी ठग साबित गराउन चाहन्थे। त्यसैले त होला रविलाई 5 जिल्लाका हिरासत राखेर अनुसन्धान गरियो। तर अहिलेसम्म रवि न सहकारी ठग प्रमाणित भइसके न निर्दोष, तर उनीमाथिको प्रहार रोकिएको छैन। विशेष गरी काङ्ग्रेसका गगन थापा र शेरबहादुर देउवा अनि एमालेका केपी शर्मा ओलीसहित सिङ्गो एमाले पार्टीले नि रविलाई साइजमा ल्याउन खोजिरहेका थिए। यति मात्रै कहाँ हो र, उनीहरूको त एक सूत्रीय मिसन नि रविको राजनीति सक्ने थियो। यही दाउले उनीहरूले रविलाई सहकारी ठग प्रमाणित गरेर जेल हाल्न खोजिरहेका थिए। यस्तोमा सोमबार रवि पूर्वपक्षका लागि जेल परेपछि उनीहरूको यो चाहना पूरा भएको छ, जसलाई रासोपाले भने प्रतिशोधको संज्ञा दिएको छ।
अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैर कानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। असंवैधानिक र गैर कानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ।
सत्ताका काङ्ग्रेस र एमाले रविको खेदो खन्दा माओवादी भने उनको बचावमा उत्रिएको छ। माओवादीले सरकारले रविलाई आतंकित पार्ने व्यवहार देखाइरहेको भन्दै त्यसलाई रोक्न र निष्पक्ष छानबिन गर्न माग गरेको छ। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले रविलाई सरकारले बलजफ्ती राति राति आतंकित पार्ने गरी एक ठाउँबाट अर्को ठाउँ लगेको भन्दै आपत्ति जनाएका छन्। यता 3 दिनको प्रहरी हिरासतपछि जेल चलान हुँदा रविले भने अदालतको आदेशप्रति कुनै गुनासो नभएको बरु सम्मान भएको बताए। तर जेल छिर्दै गर्दा उनले चारवटा सन्देश भने छाडेका थिए, जो यस प्रकार छ। पहिलो, अदालतको आदेशको सम्मान छ, कानुनले दिएको अधिकार प्रयोग गर्छु, तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने प्रक्रिया अवलम्बन गर्छु। दोस्रो, न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु, तर विभिन्न आशंका उठेका र उठाइएका छन्, ती गलत साबित हुन्। तेस्रो, रासोपालाई एक ढिक्का राखेर अभियान निरन्तरता दिनुहोला, सक्नुहुन्छ भने बढाउनुहोस्, नसके पनि नघटाउनुहोस्, अभियानलाई जनताको बीचमा पुर्याउनुहोस्। र चौथो, अहिले ममाथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, मैले जसरी नै जाँच अरूले पनि दिनुपर्नेछ। यसरी जेल चलान हुँदै गर्दा रविले 4 सन्देश दिएका थिए। बुटवल स्थित सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि जेल पठाउने आदेश दिएको थियो। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेशमा धरोटीमा रिहा भएका रविलाई उच्च अदालतले जिल्लाको आदेश उल्ट्याउँदै थुनामा पठाउने आदेश गरेको हो। जसअनुसार उनलाई काठमाडौँबाट पक्राउ गरी सोमबार जिल्ला अदालतमा उपस्थित गराएर जिल्ला कारागार भैरहवा चलान गरिएको हो। रविलाई सहकारी ठगको बिल्ला भिराउन काङ्ग्रेसले खोजिरहेको छ। काङ्ग्रेसको एकोहोरो खेदाइपछि रविमाथि छानबिन समिति बनेर अनुसन्धान भएको थियो। अनि पछि ओली प्रधानमन्त्री बनेपछि मात्र रवि पक्राउ परेका थिए, जसले काङ्ग्रेस र एमाले कसरी रवि विरुद्ध हात धोएर लागि परेका छन् भन्ने छर्लङ्ग पारेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।